कलङ्की चोक है गाइज। यहाँबाट हामी अगाडि लाग्दैछौँ। सबैजनामा good morning and welcome back to my channel once again है। आज चाहिँ राइडर किरु यता काठमाडौँको एकदम नजिकै घुम्नको लागि बेस्ट प्लेस व्हाइट गुम्बा भन्ने ठाउँतिर जाँदै हो है। एकदम नजिकै छ। हामी सीतापाइलादेखि माथि आदेश्वर साइडतिर जान्छौँ अनि हल्का हल्का उकालो निस्केपछि व्हाइट गुम्बा पुगिहाल्छौँ होइन। अहिले चाहिँ अफिस टाइम भइरहेछ गाइज, 10 बज्न लागिरहेछ, त्यही भएर भिडभाडको माहौल छ होइन। अनि वेदर चाहिँ देख्न सक्नुहुन्छ यस्तो भइरहेछ। हिजो चाहिँ पानी परिरहेको थियो मजाले रातभरि। काठमाडौँमा चाहिँ रातिमा पानी पर्ने, दिउँसोमा चाहिँ घाम लाग्ने भइरहेछ है गाइज। त्यही हो, काठमाडौँमा घुम्नको लागि ठाउँ त विशेष रूपमा एकदम धेरै ठाउँ छ होइन। त्यसमध्ये यो व्हाइट गुम्बा यो पनि एकदम फेमस हो, तर विगत केही वर्षसम्म चाहिँ बन्द थियो होइन। रिसेन्टली अहिले चाहिँ खोले अरे, एराउन्ड 10 दिन हो कि कति दिनको लागि होइन, भित्र प्रवेश गर्न पाउँछ अरे। सो के के छ त व्हाइट गुम्बाभित्र हेरौँ न त भनेर लागिरहेको हो है। अनि चाहिँ यो बुद्ध धर्मावलम्बीहरूको चाहिँ सबैभन्दा ठुलो गुम्बा व्हाइट गुम्बा अथवा सेतो गुम्बा भनेर पनि चिनिन्छ होइन। हो, त्यहीँ जाँदै हो गाइज, हेर्दै गरौँ भिडियो। ल ओ सेट, छिर्नुहोस् छिर्नुहोस्। लौ त गाइज, यो चाहिँ सीतापाइला चोकमा पुग्यो है। यहाँबाट अब लेफ्ट साइड हानौँ। यता आउनको लागि चाहिँ तपाईँहरू यो सीतापाइलाबाट नि जान सक्नुहुन्छ अनि स्वयम्भूबाट पनि आउन सक्नुहुन्छ। स्वयम्भूबाट माथितिर लाग्ने होइन, पब्लिक भेहिकलहरूमा आउनुहुन्छ भने यहीँ सीतापाइलाबाट पनि जान्छ। यता माथि आदेश्वर माइक्रोहरू जान्छ अनि उता स्वयम्भू साइड रत्नपार साइडतिरबाट पनि उहीँ आदेश्वरसम्म जान्छ होइन। आदेश्वरबाट चाहिँ माथि जाँदैन होला I think. त्यहाँबाट चाहिँ त्यस्तै 1.5-2 किलोमिटर जस्तो मजाले हाइक गर्न सक्नुहुन्छ। बाटो उकालो उकालो छ, त्यही पिच बाटो गए पनि हुन्छ, राम्रो छ बाटो होइन। सर्टकट जाने बाटो पनि छ, त्यसरी हिँड्दै गए पनि हुन्छ। हजुरहरू पब्लिक भेहिकलहरूमा आउन खोज्दै हुनुहुन्छ भने होइन, त्यो पनि छ। हामी चाहिँ सीतापाइला चोकबाट उकालो लाग्यो है। जो यो बाटो चाहिँ दामी बनाएको अहिले माथि रामकोटसम्म नै पिच हानेको छ क्यारे है। यहाँ सीतापाइलाबाट तपाईँहरू यो धार्के नौबिसेदेखि तल धार्के पनि निस्किन सक्नुहुन्छ। यो रोड चाहिँ उता इनकेस तपाईँहरूलाई नागढुङ्गा चेकपोस्टबाट जान अलि असहज लाग्छ भने होइन, यो बाटो पनि जान सक्नुहुन्छ। यो सीतापाइला धार्के यो वैकल्पिक रोड पनि हो। यहाँ माथि हल्का हल्का देखिरह होला, यो माथिको डाँडोमा हो त्यहाँ माथि। यहाँबाट हामी राइट लिएर आदेश्वर साइडतिर लागौँ। अफिस टाइम पनि यही बेला, स्कुल टाइम पनि यही बेला है, सबै भने। अनि यो रोडले चाहिँ भिडभाडको महसुस गरिरहेको छ। ल यो चाहिँ आयेश्वर चोक भइहाल्यो है। उता स्वयम्भू साइडतिरबाट आउनुहुन्छ भने यो बाटो आउँछ। माइक्रोहरू यहाँ स्ट्यान्ड बाई छ होइन, यहाँसम्म आउने हो माइक्रो। सो यहाँबाट अब हामी अगाडि लागौँ। उकालो उकालो टाइप छ माथि जाँदासम्म। ओ ठुल्दै ठुल दिदी हो क्या हो, यता उता गरेर चलाइरहनु भयो। स्कुटीले नतानेर हो कि त, त्यो पनि एउटा टेक्निक हो। यसरी सिधै जाँदाखेरि नतान्न सक्छ नि त स्कुटीले होइन, अनि यता र उता छड्के छड्के पारेर लग्यो भने तान्छ। ओ त्यो स्कुटी त्यहाँ हालिदिएर गाह्रो, यताबाट हाल्नुपर्ने हो नि त, रङ साइड जानुभयो ठुल्दै। यसरी मजाले दिदीहरू हाइकिङ गर्दै आउनुभयो। अहिले चाहिँ अब भित्र इन्ट्री गर्न पाउने भनेपछि जे होस् साथीहरू आउनेको लाइन छ होला। अझ बिहान पख आउनुपर्छ, सनराइज भएको मजाले हेर्न मिल्छ है। अनि बेलुकातिर पनि आउँदा सनसेट भएको हेर्न मिल्छ। जे होस् ठाउँ चाहिँ चिल छ क्या गाइज। गुम्बादेखि अलि माथितिर गयो भने डाँडो डाँडो टाइप छ होइन, त्यतातिर नि बस्ने घुम्ने ठाउँ छ क्या, जे होस् मजाको छ। यसको गेट चाहिँ माथिपट्टि होला, यहाँ पनि छ नि त एउटा गेट, यो चाहिँ इन्ट्री पोइन्ट होइन जस्तो छ। नागार्जुन सामुदायिक होमस्टेमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल ठिक छ, ठिक छ, ल स्वागत गर्नु होला। गुम्बा चाहिँ यही माथिको हो। भित्र चाहिँ यो क्यामेराहरू गोप्रोहरू एलाउड छैन होला यार। मोबाइलले भए पनि म हल्का हल्का तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है भित्र के कस्तो छ। सो हेर्दै गर्नु होला। हामी छिर्ने भनेको गेट हो यहाँ अगाडि छ। सो म चाहिँ अब क्यामेरा यहीँ निकाल्छु। त्यहाँ पारिबाट छिरेको, यहाँ बाइक देख्न सक्नुहुन्छ, पुरा बाइकै बाइक छ है, पुरा बाइकै बाइक छ। सो राइडर किरो पनि अब रेडी भइसकेको छ। मैले चाहिँ क्यामेरा बाहिरै निकालेको, त्यहाँ गेटबाट छिर्ने बेला देखाएन होइन, देखायो भने चाहिँ खिच्नु मिल्दैन भन्थ्यो होला। सो अब भित्र हेर्दै जाउँ, जानुपर्ने चाहिँ ऊ त्यहाँबाट माथितिर हो। ओहो राइडर बोय विदुर, एकदम समय बस हाम्रो आरबिबी सरसँग नि भेट भइरहेको छ। सो एकदम खुसी लागिरहेको छ गाइज। अब जान्छौँ भित्रतिर के कस्तो छ हेर्दै गरौँ है त। ल ल क्यामेरा चाहिँ एलाउड रहन्छ गाइज। हामी अब मोबाइलबाट खिच्दैछौँ, यहाँबाट प्रवेश गरेर यसरी जानुपर्ने रहेछ हो आरबिबी सर।
त्यही भन्छन्।
ल लागौँ त त्यसो भए। ल लागिरहेछौँ गाइज भित्रतिर। टक्क यसरी फुलहरूले सजाएर दामी भएको छ यतातिर चाहिँ।
आऊ यहाँ पनि खिच्ने खिच्दै खिच्दै जाने।
क्या मजाको फुल के यो यार। यतातिर पनि फुलै फुल छ।
म यता व्हाइट गुम्बामा आएको थिएँ कि दाइ बिहान, अनि त्यसले गर्दा अहिले एक दुई
एकदम शान्त पिसफुल भाइब्स आउने है गाइस, एकदम रमाइलो छ, रमाइलो। माथितिर पुग्दैछ हामी। एरिया चाहिँ निकै मात्रामा ठुलो रहेछ होइन, यतातिरबाट गएर उतातिरबाट झर्ने बाटो रहेछ। सो माथितिर लाग्दैछौँ। यहाँ फोटो भिडियो खिच्नेको एकदम लाइन छ है। यहाँ माथि आइसक्यौँ हामी। यहाँ माथि पनि यस्तो रमाइलो छ है, फुलै फुल छ। यता माथितिर सेकेन्ड यो बुद्धको स्ट्याचुनिर पुग्दैछ हामी। कस्तो मजाले टल्क्यो कि यो गुम्बाहरू। सही छ, सही छ। आरबिबी सर कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ सेतो गुम्बा
कडा छ कडा,
बाट? अहिले त्यति मात्र है।
रङ्गी चङ्गी।
ल सही छ, सही छ। ल
म यहाँ बस्छु छोरी।
साँच्चैको रङ्गी चङ्गी छ यार,
ए ल त्यसो ए खिच्नुपर्छ, तिनीहरू आउँछन् अनि खिच्दै भन्नुपर्छ।
कस्तो मजाको देखियो नि। ल ऊ त्यहाँ माथि छ बुद्धको सबैभन्दा ठुलो स्ट्याचु है, दुईवटा रहेछ, त्यहाँ पुग्दैछौँ हामी। ल यसरी यो बुद्धिस्ट ल्याङ्ग्वेजमा लेखिएको होला, यसरी बनाइएको छ। झन्डा पनि छ, त्यहाँ छ मूर्ति, डबल स्ट्याचु, डबल होइन कति कति नि यता लेफ्ट साइडमा नि रहेछ, राइट साइडमा नि रहेछ। ल बुद्धको मूर्ति है, दामी छ दामी। पुरै फुलहरूले सजाएर रङ्गी चङ्गी बनाइएको छ।
ल यतातिर चाहिँ दामी रहेछ गाइज, यस्तो मजाले यो आर्टिफिसियल फुल है गाइज, यो देख्न सक्नुहुन्छ। यो चाहिँ रियल फुल है गाइज, मजाले सजाइएको छ है। ल घुमेर हामी यही ठाउँमा आयो है। यही छ, हामी अब यता लेफ्ट साइडतिरबाट तलतिर झर्छौँ। सही छ गाइज, सही छ। यहाँनिर चाहिँ लुकाएर क्यामेराले खिचिरह है। अब हामी तलतिर झर्दैछौँ नि त। यताभित्र चाहिँ यस्तो छ, यताभित्र चाहिँ यताबाट निस्क्यौँ। ल यो चाहिँ कुन देशको झन्डा हो नि? म्यानमारको भनेर भन्न मिल्दैन। यहाँ देख्न सक्नुहुन्छ गाइज, यसमा पृथ्वीको, यसमा ड्रागनको होइन, छुट्टै छुट्टै यो चित्रहरू छ यो झन्डाहरूमा। यहाँ सुनेअनुसार चाहिँ यो बुद्ध धर्मावलम्बीहरूको चाहिँ 12वटा वर्ष हुन्छ अरे, विशेष वर्ष। त्यो मध्ये चाहिँ प्रत्येक वर्षलाई जनाएर होइन फरक फरक यो जनावरहरूको चित्र राखेर बनाइएको रहेछ झन्डाहरू। यहाँ देख्न सक्नुहुन्छ है, यस्तो छ। ल सेतो गुम्बा, साँच्चैको सेतो गुम्बा रहेछ है। हामी तलतिर फर्किँदैछौँ। मोबाइल नतेर्साको कोही छैन गाइस, सबले मोबाइल झिकेर दिइरहेको अवस्था छ है। एक्जिट this way भनेर ढुङ्गो छ, पाइदिन्छ। फुलै फुलले welcome गरिएको छ। हामी उता साइडबाट welcome भएको थियौँ, यो साइडबाट बाइकम भइरहेछौँ है। सो अलराइट गाइज, हामी चाहिँ अब रिटर्न भइसकेका छौँ। भित्रको यो स्ट्रक्चर हेऱ्यौँ, भित्र एकदम रमाइलो छ। यो कला संस्कृति झल्काउने कुरा होइन, बुद्ध धर्मावलम्बीहरूको विशेष सबैभन्दा ठुलो गुम्बा पनि मानिन्छ यो सेतो गुम्बा होइन। घुम्यो, एकदम रमाइलो लाग्यो होइन। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन? मन परेको भए लाइक कमेन्ट गर्नु होला र तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने यो ठाउँमा भिजिट गर्नु होला। एराउन्ड 10 दिनको लागि खुल्ला थियो होइन। सो हामी आयो, घुम्यो, रमाइलो रहेछ। तपाईँहरू पनि टाइम मिल्यो भने आउनु होला होइन। तपाईँहरू आउँदा चाहिँ यो ठाउँ बन्द भइहाल्यो भने पनि यहाँभन्दा माथि अलि माथि डाँडोतिर गएर चिल आउट गर्न मिल्ने होइन, त्यस्तो रमाइलो ठाउँ छ होइन, आएर एक्सप्लोर गर्नु होला। त्यही हो guys, okay bye bye. So alright guys, हामी अब गेटबाट निस्केको। भित्र चाहिँ विशेष गरी यो रमाइलो रमाइलो चित्रहरू अनि यो छुट्टै प्रकारको आर्किटेक्ट भनौँ न भवनहरूको स्ट्रक्चर यताउति होइन, त्यस्तो त्यस्तो रहेछ। जस आज यो जेठ महिनाको 13 गतेसम्म खुलेको अरे होइन, आज जेठको 6 गते भइहाल्यो। जस तपाईँहरू पनि विदिन 1 विकभित्र होइन यो ठाउँमा आएर घुम्न चाहनुहुन्छ भने ओपन हुनेछ तपाईँहरूको लागि। सो त्यही नै हो आजको भिडियो, यही नै थियो। मन परेको भए लाइक कमेन्ट गर्नु होला। अब हाम्रो भेट अर्को एपिसोडमा छिटै भइहाल्नेछ। तबसम्मको लागि राइडर किरो बिदा हुन चाहन्छु। Bye bye. डराउँदैन हो बाँदर त यार।